आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
विजयी आत्मा। जयमसी। आज बिहिबार नोभेम्बर 13 तारिक, कार्तिक 27 गते। आजको बाइबली खण्ड दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ। ब्रुकलिनलाई म्यानहाटन टापुसँग जोड्ने ब्रुकलिन पुल संसारको एउटा सबैभन्दा प्रसिद्ध पुल हो। सन् 1867मा पहिलो पटक यसको परिकल्पना गर्दा रचनाकार जोन रबलिङ नामका रचनात्मक इन्जिनियरलाई उनको विचार काम लाग्दैन भनी विश्वभरका पुल निर्माण विशेषज्ञहरूले भनेका थिए। आफ्नो विचारमा दम छ भनी रोबलिङले आफ्ना छोरा वासिङटनलाई विश्वस्त पारे। छोरा पनि एक इन्जिनियर नै थिए। ती दुईले एउटा अवधारणाको विकास गरे, अरूले भविष्यवाणी गरेका समस्याहरूको समाधान निकाले र उत्साहपूर्वक पुल निर्माण गर्न एउटा टोलीलाई काममा खटाए। केवल केही महिनाको निर्माणपछि एउटा दुखद दुर्घटनाले जोनको ज्यान लियो र त्यसको केही महिनापछि अर्को घटनाले वासिङटनलाई गम्भीर चोट पुर्यायो, जसले गर्दा उनी बोल्न र हिँड्न असमर्थ भए। परियोजना त्यागिने थियो भनी सबैले सोचे, किनकि रोबलिङ बाबु छोरा मात्र पुल निर्माणको गतिशीलता जान्ने व्यक्तिहरू थिए। तथापि वासिङटन अझै पनि सोच्न सक्थे र उनीसँग पुल सम्पन्न भएको हेर्ने ज्वलन्त इच्छा थियो। अस्पतालको शय्यामा सुतिरहेको बेलामा उनको मनमा एउटा विचार आयो। उनी आफ्नी श्रीमतीको पाखुरामा एउटा औलाले कोड भाषामा आफ्नो विचार व्यक्त गर्दै इन्जिनियरहरूसँग कुराकानी गर्थे। पुल नबनेसम्म वासिङटनले 13 वर्षसम्म आफ्ना निर्देशनहरू त्यसरी नै व्यक्त गरे। त्यही नै विजयी आत्मा हो। प्रेरित पावल यसको बारेमा यसरी कुराकानी गर्छन्, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। ती वचनले विजय आत्माको गठन गर्छन् र यो परमेश्वरले तपाईँलाई दिन सक्ने आत्मा हो। परमेश्वरले तपाईँलाई विजय आत्मा दिनुभएको छ। त्यसैले जस्तोसुकै परिस्थिति आइपरे तापनि आफ्नो लक्ष्यमा लागिरहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।